प्रधानमन्त्री बालेन शाह मुस्ताङ जाँदै। संसदमा सेना र अमेरिकामाथि एमाले नेता बादलको निरन्तर प्रहार, एमाले भित्रै भयो चर्को असन्तुष्टि। दुर्गा प्रसाईको घरमा प्रहरीले गर्यो खनतलासी। अख्तियारलाई अमरेशको सुझाव, प्रधानमन्त्री वा मन्त्रीले बोलाउँदैमा नजानुहोस्। जता गए पनि भ्रष्टाचारका अभियुक्त भन्दा भेटिँदैनन्, म दुई ठाउँ भन्दा गएको छैन, अख्तियार प्रमुखको जानकारी। 80 लाख धरोटी बुझाएर नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको सिइओ पाण्डे रिया। सरकारमा जो जो सहभागी हुन्छ उनीहरूलाई कारवाही गरिन्छ, राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। प्रहरीको पोसाक खरिदमा अनियमितता भएको खगेन्द्र सुनारको दावी। नागरिकका गुनासो र सुझाव सुन्न घन्टीघरमा अर्थमन्त्री वाग्ले उपस्थित। नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु। रासपाको पार्टी कार्यालयमा प्रवेश गर्नेको लहर जारी, आज पनि थपिए सयौं सदस्य। लाल पूर्जा वितरण तीव्र गतिमा अगाडि बढ्दै। नापजाँच सकिएको 10 वर्षपछि धनुषाको मिथिलामा 310 परिवारले पाए लाल पूर्जा। रवि लामिछानेकै अगाडि प्रधानमन्त्रीमाथि खने राजसभा सांसद अमरेश कुमार सिंह, अख्तियारमाथि उठाए प्रश्नै प्रश्नको चाङ। अख्तियार प्रमुखलाई धम्की आउनु गम्भीर विषय रहेको रवि लामिछानेको भनाई। निर्बाध रूपमा काम गर्न अख्तियारलाई रविको आग्रह। औषधिमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको अख्तियार प्रमुखको खुलासा। सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारको तर्फबाट कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नहुने रवि लामिछानेको प्रतिबद्धता। राप्रपामा फेरि तरङ्ग। बागमती प्रदेशसभा संसदीय दलका नेता उद्धव थापालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन। रविले गरे सांसदहरूलाई कटाक्ष, ठूलो स्वरमा बोल्दैमा खत्रै बोले भनेर नसोच्नुहोस्। राप्रपा केन्द्रको असहमतिका बीच बागमती प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरूले लिए शपथ। सर्वोच्चले बदर गरिदियो वायुसेवा निगमका कार्यकारी अध्यक्ष श्रेष्ठको नियुक्ति। दुर्गा प्रसाईको घरमा प्रहरीले खनतलासी गरी मोबाइल र आइप्याड लग्यो। राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापा भन्छन्, पार्टीको निर्णय विरुद्ध अदालतमा जान्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेशसभा संसदीय दलका नेता उद्धव थापालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले केन्द्रीय निर्णय र निर्देशन विपरीत बागमती प्रदेश सरकार गठन प्रक्रियामा सहभागी भएको ठहर गर्दै थापालाई कारवाही गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन शाह बालेन आज पोखरा हुँदै मुस्ताङ जाने हुनुभएको छ। प्रधानमन्त्री शाह पोखरा विमानस्थल भएर मुस्ताङ जाने कार्यक्रम रहेको भए पनि किन जान लागेको भने प्रधानमन्त्री निकटहरूले खुलाएका छैनन्। प्रधानमन्त्रीसँग उनका केही सल्लाहकारहरू र सहयोगी समेत मुस्ताङ जाने तयारी रहेको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले पीएम सहित केही सदस्य मुस्ताङ जाने र शुक्रबार नै फर्किने भन्दै यो विषय हाइलाइट नगर्न आग्रह गरेका थिए। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।